भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला, सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी परियोजनाको व्यवस्थापक आदरणीय प्रसाद राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आज आसन ग्रहण गर्ने क्रममा
आदरणीय दर्शक महानुभाव, यति बेला भने म श्रम संस्कृति पार्कमा आएको छु। श्रम संस्कृति स्तम्भ अनावरण हुन लागिरहेको छ आज। प्रकृति, संस्कृति र प्रविधि लेखिएको यो स्तम्भ अनावरण हुन लागिरहेको छ। मेयर हर्क साम्पाङको बाहुल्यताबाट अनावरण हुन लागिरहेको छ। सम्पूर्ण कार्यक्रमको लागि तयारी गरिराख्नु भएको छ। यहाँ देखिरहेका छौँ हाम्रा सम्पूर्ण महानुभावहरू भेला हुने क्रम जारी रहेको छ। मेयर हर्क साम्पाङ उपस्थिति भइसके पछाडि अनावरण हुनेछ। भिडियो हेर्दै गर्नुहोला।
नवीन दाजु भयो।
सजै सजाउ हुँदैछ यहाँ। प्रकृति, प्रविधि र संस्कृति स्तम्भ आज ओपनिङ हुन लागिरहेको छ र तयारी गर्दै हुनुहुन्छ हाम्रा दिदीबहिनीहरूले।
हेलो हेलो, सम्पूर्ण यस श्रम संस्कृति स्तम्भ
सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर म एसएनएस चौतारीमा आएको छु। आज एउटा ऐतिहासिक काम हुँदैछ यहाँ। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो श्रम संस्कृति पार्कमा विभिन्न खालका संरचनाहरू बनाउने क्रममा आजको दिन एउटा श्रम संस्कृति पार्कमा प्रकृति, संस्कृति र प्रविधि भन्ने एउटा स्तम्भ सुरु हुन लागिरहेको छ। स्तम्भलाई ओपनिङ हुन लागिरहेको छ। त्यसको लागि तयारी गर्दै हुनुहुन्छ यहाँ सबैजना। श्रम संस्कृति स्तम्भ प्रकृति, संस्कृति र प्रविधि भनेर चाहिँ यहाँ लेखिएको छ। जुन देखाइरहेको छु यही प्रतिमा नै आज अनावरण हुन लागिरहेको छ। यसरी दिदीबहिनीहरूले सजाइराख्नु भएको छ, जो कि श्रम संस्कृति स्तम्भ प्रकृति, संस्कृति र प्रविधि लेखिएको छ यहाँ। ल, मेयर साहबको आगमन भइसकेको छ है त।
कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक नवीन राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। त्यसै गरेर म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। हाम्रो यस कार्यक्रममा हाम्रो नगर प्रमुख नगरपिता मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकचोटि तालीद्वारा उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब म केही पनि ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु।
कार्यक्रमको पहिलो चरणमा रहेको छ हाम्रो आसन ग्रहण आसन कार्यक्रम। यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण दिनु हुनको लागि म धरान उपमहानगरपालिकाका प्रमुख मेयर आदरणीय हर्क साम्पाङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति स्तम्भ निर्माण परियोजनाका व्यवस्थापक आदरणीय प्रसाद राईज्यू उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा म हाम्रा अतिथिहरूलाई क्रमशः रूपमा आसन ग्रहण गर्न लागिरहेको छु। हाम्रा आदरणीय अग्रज काजीमान गुरुङ बुवालाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। काजीमान गुरुङ उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा धरान वडा नम्बर 4 का अध्यक्ष आदरणीय धनबहादुर राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा एसडिबी रोज गार्डनका संयोजक हाम्रा आदरणीय नाना गङ्गा लिम्बूज्यूलाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा हाम्रो यस स्वतन्त्र नागरिक समाजका अध्यक्ष आदरणीय नाना पार्वती राईज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममा निवर्तमान अध्यक्ष आदरणीय विष्णु याक्खा नानालाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममै स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन गर्ने क्रममै म हेलो अतिथि आसन गर्ने क्रममै म समाजसेवी तथा गीतकार हाम्रा आदरणीय नाना मिना सिंहज्यूलाई पनि यस ड्यासमा आएर आफ्नो अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममै हाम्रा समाजसेवी अभियन्ता काठमाडौँबाट आउनुहुने हाम्रा आदरणीय आर्यन राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म हाम्रो अतिथिको आसन ग्रहण म क्रमशः अगाडि बढाउन चाहन्छु। त्यसै गरी हाम्रो अतिथिको आसन गरिदिनु हुनको लागि एमके समीक्षा शिलालेख प्रोपाइटर श्री ध्रुव राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। ध्रुव राईज्यू, कमलाज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्ने क्रममै म व्यवसायी तथा समाजसेवी तथा स्वतन्त्र नागरिक समाजका सल्लाह संरक्षण आदरणीय कुन्दन श्रेष्ठज्यूलाई पनि यथास्थानमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य। हेलो, मैले भनेको थिएँ यहाँहरू सम्पूर्णलाई है। हेलो हेलो, यहाँहरू सम्पूर्णलाई सम्पूर्णसँग क्षमा माथि माग्दै हाम्रो यो साउन्ड सिस्टमको कारणले गर्दा केही डिस्टर्ब भइरहेछ। अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममै मैले यहाँलाई भनिसकेको थिएँ अतिथिको आसन ग्रहण लगायत हाम्रा मिडियाकर्मी ज्यूहरूलाई पनि खादामाला लगाएर स्वागत गरिदिनुको लागि, म सम्मान गरिदिनुको लागि म हाम्रो समलाज्यूलाई, समलाज्यू लगायत हाम्रा माई बाबुज्यूलाई अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रा अग्रजज्यूहरू र मिडियाकर्मी साथीहरू, हाम्रो जुन यो श्रम संस्कृति स्तम्भको आज ओपनिङ हुन गइरहेकोमा हामी सबैजनाले तपाईँहरूलाई इन्भिटेसन कार्ड दिन नसके पनि हामी प्रेस मिट गरेर भए पनि हजुरहरूको सामु चाहिँ निम्तो छोडेको थियौँ। यो निम्तोलाई हजुरहरू सबैजनाले स्वीकार गरेर आइदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो ओपनिङको टाइममा है। Thank you.
धन्यवाद हाम्रा बहिनी अमृता लिम्बूज्यूलाई। उहाँले बेहुली यो हाम्रो बेहुली श्रम संस्कृति स्तम्भ जुन चाहिँ हाम्रो धरान नगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। प्रकृति हर्कवाद, बिना श्रम र श्रमदान अभाव, गरिब, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरेर संस्कृति रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका हाम्रो समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला, सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गरिसक्नु गर्दै हुनुहुन्छ।
सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको। र यस आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस श्रम संस्कृति स्तम्भका मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन राईज्यू। त्यसै गरी उपस्थित हाम्रो आजको प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई र पत्रकार साथीहरूलाई एकमुष्ट मेरो तर्फबाट, हामी निर्माण समितिको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। आज हामी खुसी छौँ किनकि हामी बसेको धरती, हामी जन्मेको धरती। म खासै मेरो बोल्नुपर्ने केही छैन, तर यो कसरी निर्माण भयो भन्ने कुरामा थोरै म यहाँलाई जानकारी गराउन चाहन्छु। यो प्रकृतिको स्तम्भ निर्माण चाहिँ हामीले 4 महिना अगाडि नै गरेको हो। यो चाहिँ ब्रोन्ज, तामा पित्तल भन्छ, पित्तल प्योर पित्तलबाट निर्माण गरिएको हुँदा निकै लामो समय लाग्यो। अहिले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पित्तलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ। हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त उठेको जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्जको हो। योभन्दा अगाडि राख्दाखेरि पनि यहाँहरूले भिजुअल देखिसक्नु भएको छ, रोजन आर्ट स्टुडियो निर्माण गर्दा पनि देख्नु भएको छ। यो प्रतिमा 500 वर्ष रहन्छ। हामी 100 वर्षमा यो पृथ्वीको अवस्था कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर 500 वर्ष यो रहन्छ र यसले एउटा इतिहास होइन, यसले के भन्छ, एउटा भविष्यको एउटा भनौँ एउटा सम्पदा निर्माण भएको छ। यो चाहिँ तपाईँको एकदमै बाक्लो मोटाइमा छ। यो बनाउन निकै समस्या भयो बिचमा, अब धेरै कुराहरू छ, यो गर्न यहाँहरूलाई मैले बताइरहन सक्दिनँ। अलिकति ढिलो भएकोमा माफ पनि चाहन्छु। दाताहरू हुनुहुन्छ 5जना, 5जना दाताहरूमध्ये आज सायद कोही पनि यहाँ हुनुहुन्न होला। हामीले उहाँलाई खबर अलिक अगाडि गरेर प्रोग्राम गर्दाखेरि पनि उहाँहरू सायद सम्भव नहोला जस्तै लागेको थियो, किनकि प्राय युकेमै हुनुहुन्छ, होइन, सबै युकेमै हुनुहुन्छ उहाँहरू, तर नेपालवासी धरानवासीहरू हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो निर्माण गर्दा हाम्रो टिम बनाएर साथीहरूले यहाँ मिहिनेत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि प्रचार प्रसार गरिदिनको लागि हाम्रो मिडिया साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म धेरै भन्दिनँ, सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम अलिकति ढिलो भयो। एकजना भनौँ हामी एक दिदी, म उहाँको नाम लिन चाहन्छु, हाम्रो रोली दिदीको नाम के भयो, पुष्प राई। उहाँ यो प्रोग्रामलाई पनि भ्याएर जाने भाइ भन्नुभएको थियो। हामी कारणवश हामी उहाँको टाइममा हामी गर्न सकेनौँ, किनकि हाम्रो यो मार्बलहरू 3चोटि हामीले फेरिसक्यौँ, फुट्दै गयो, टाँस्दा गयो, ठुलो भएर यस्तो प्राविधिक समस्याले गर्दाखेरि हामी पछि हुन सक्यौँ, त्यसमा क्षमा प्रार्थी छौँ। र उहाँको प्रतिनिधिहरू सबैजना को को आउनु भएको छ तपाईँहरू आइदिनु होला, हामी एकछिनपछि हामी कार्यक्रम गर्नेछौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।